करतल ध्वनिबीच जंगबहादुरको पूर्ण जयजयकार भयो। जयजयकारको यो उद्घोष यस्तो लाग्थ्यो मानौ त्यहाँ जंगबहादुरको विरोधी एकजना पनि छैन र सबका सब जंगबहादुरको उदयमा खुसी छन्, हर्षविभोर छन्। तर के यो सत्य थियो त? के जंगबहादुरका सब विरोधी मारिएर सकिएका थिए त? यही प्रश्नले जंगबहादुर तथा जंगभाइहरूलाई पनि पिरलेकै थियो। त्यसैले त होला टुँडिखेलको त्यो परेडपछि लगतै पूर्ण जंगबहादुर तथा जंगभाइहरू आफ्नो बैठकमा जम्मा भए। सबै भाइ लगायत आफ्नो विश्वस्त अनुरुचिहरू जम्मा भइसकेपछि जंगबहादुरले सिद्धिमान राजभण्डारीतर्फ हेरेर सोधे, कोतमा मारिने र भाग्नेहरूको फेरिस्त तयार भयो? सिद्धिमान राजभण्डारीले सहमति सूचक टाउको हल्लाए र आफ्नो अगाडि राखिएको नेपाली कागजको लामो मुठी खोले। धीर शमशेर जंगबहादुरकै छेउमा थिए। यिनी सबभन्दा कान्छो भए पनि जंगबहादुरका विशेष प्यारा थिए। धीर शमशेरले बिस्तारै जंगबहादुरको कानमा भने, दाजै, यस फेहरिस्तमा हाम्रा विरोधीहरू प्राय सबैजनाको नाम छ। अनि जंगबहादुरले बिस्तारै टाउको हल्लाए। जंगबहादुरको इसारामा सिद्धिमानले पहिले कोतमा मारिने सबै बहादुरहरूका नाम पढेर सुनाए। तत्पश्चात कोतबाट भाग्न सफल भएकाहरूको नाम पनि एक एक गरी सुनाइयो। मारिने र भाग्नेहरूको सबै नाम सुनिसकेपछि जंगबहादुरले भने, यी सबको सर्वस्व हरण गर्नु, परिवारलाई देश निकालाको दण्ड दिनु। यसपछि फेरि अर्को नामको सूची जंगबहादुरमा पेश भयो। यो सूची पनि विरोधीहरूको थियो। यो फेरिस्ता तयार गर्न जंगबहादुरका भाइहरू लगायत अन्य विश्वस्त सहयोगीहरूको निकै मेहनत परेको थियो। यस सूचीमा परेका तीनजना प्रमुख ब्राह्मणहरू थिए, खडानन्द उपाध्याय, रङ्गनाथ खनाल र कुइटेल। यी तीनजना ब्राह्मणहरूको नाम सुनिसकेपछि जंगबहादुरले आदेश दिए, यिनीहरूलाई चार पाटे मुडेर भन्ज्याङ कटाइदिनु। पूर्ण अर्को लिस्टका नामहरू पढेर सुनाइयो। यसभित्र परेका नामहरू जंगबहादुरका प्रत्यक्ष विरोधी त थिएनन्, तर भविष्यमा यिनीहरूबाट विरोध हुन सक्ने सम्भावना थियो। यी थिए भूतपूर्व प्रधानमन्त्री माथवर सिंह थापाका छोराहरू, उनका भाइका छोराहरू। यसै लिस्टमा परेका अरू थिए काजी तिलक विक्रम थापाका परिवार तथा कर्णेल शेरजङ थापा र कप्तान भवानी भक्ति शाहीका परिवारहरू। यी सबका बारेमा केही बेर छलफल भयो। विरोधीहरूलाई पुरै मास्ने मनस्थिति लिई बसेका जंगबहादुर तथा भाइहरूले एकै स्वरमा निर्णय गरे, यी सबैलाई पनि परिवारसहित देश निकाला गर्नै पर्छ। यसरी आफ्ना साख्यै मामाका छोराहरू पनि जंगबहादुरको उदयपछि आफ्नो परिवार लिएर देश त्याग्न विवश बनाइयो। यस बैठकमा अरू 20-21 जनाको नाम पढेर सुनाइयो। यिनीहरूलाई पनि देश निकालाको सजाय भयो। ऐन कानुन नभएको देशमा यो विचित्रको फैसलाले दरबारमा काम गर्ने दाई तथा द्वारेलाई पनि छुट दिएन। यसमा मुसी दाई नाम गरेकी आइमे साथै ओखती मुलो गर्ने वैद्य त्रिलोचन पनि देश निकालामा परे। देश निकाला सजाय पाएका व्यक्ति र परिवारहरूलाई जम्मा एक दिनको म्याद तोकिने निर्णय पनि यसै बैठकबाट पारित भयो। साथै यदि कसैले आदेशको अवहेलना गरी सो म्यादभित्र नगएमा वा केही उपद्रव गर्न खोजेको फेला परेमा ज्यान सजाय हुने निर्णयका साथ त्यो बैठक टुङ्गियो। यी निर्णयहरू तत्काल लागू गराउन भाइहरू बमबहादुर, कृष्णबहादुर, रणदीप तथा काकाका छोरा जयबहादुर लगायत कप्तान भगतजङ आदिलाई आआफ्नो मतहतका पल्टन सहित खटाइयो। आआफ्नो जिम्मेवारी बोकी यिनीहरू भाग्यले ठगिएका परिवारको सम्पत्ति जफत गर्न तथा निजहरूलाई चार भन्ज्याङ कट्याउने काम सम्पन्न गर्नतर्फ लागे। यसरी कोतपर्वमा आफ्नो परिवारको सदस्यको बलि मात्र दिएर पुगेन। दुर्भाग्यका शिकार यिनीहरू अब प्रत्येक पाइला रुँदै कल्पँदै आफ्नो जन्मभूमि त्यागेर एक अज्ञात अनिश्चित भविष्यतर्फ लाग्न विवश भए। आफ्ना विरोधीहरूलाई पूर्ण रूपमा तहस नहस गरिसकेपछि अब जंगबहादुरले आफ्नो अवस्था धेरै नै सुदृढ भएको महसुस गरे। तैपनि कहीँ केही खट्का त सधैँ नै थियो। त्यसैले पुरै सहरमा अझै केही दिन कर्फ्यू जारी नै रह्यो।
तर अब दशैं मुखमै आइसकेको कारणले धेरै दिन कर्फ्यू लगाउन सकिने स्थिति पनि थिएन। आफ्ना विरोधीहरूलाई तह लगाइसकेपछि अब जंगबहादुरको ध्यान आफन्त तथा सहयोगीहरूमाथि गयो। यिनीहरूलाई पुरस्कृत गर्ने बेला आएको जंगबहादुरले महसुस गरे। मौका पनि उचित थियो। सधैँ दशैंको बेलामा नै पजनी हुने गर्दथ्यो। पजनी अर्थात् राज्य व्यवस्थामा काम गर्ने कर्मचारीहरूको थमौती, खोसुवा, बढुवा आदिको व्यवस्था। अहिले त झन धेरै प्रमुख स्थानहरू रिक्त थिए। विरोध गर्न सक्ने व्यक्तिहरूलाई पदबाट हटाउने मौका पनि यही नै थियो। दरबारमा बडो भव्यताका साथ पजनीको कार्यक्रम आयोजित गरियो। दरबार बादरहरूले खचाखच भरिएको थियो। महारानी लक्ष्मीदेवीको उपस्थितिमा आयोजना गरिएको यो पजनीले जंगबहादुरलाई अझै शक्तिशाली बनाउँदै थियो। आफ्नो स्वार्थले गर्दा जंगबहादुरको सहारा लिन पुगेकी लक्ष्मीदेवीले जंगबहादुरको सिफारिसमा धमाधम खोसुवा, नयाँ नियुक्ति, सरुवा, बढुवा आदिमा लालमोहर लगाउँदै गइन्। जंगबहादुरका माहिला भाइ बमबहादुरले मुख्य सरकारी ढुकुटीको प्रमुख तथा काजी पद पाए। कर्णेल बद्री नरसिंहले कुमारी चोकको हिसाब किताबको जिम्मेवारी पाए। अर्का भाइ कप्तान कृष्णबहादुरले कर्णेलमा बढुवा पाउनुको साथै पाल्पा गैँडाको तैनाथी पाए। अब पालो थियो भाइ कप्तान रणदीप सिंहको। यिनको नाम आउन साथ जंगबहादुरले यिनलाई कर्णेल पदमा बढुवा गर्ने सिफारिस गरे। रणदीप कर्णेलमा बढुवा भए। यसै गरी अन्य भाइहरू कप्तान जगत शमशेर, कप्तान धीर शमशेर पनि कर्णेलमा बढुवा भए। कर्णेल पद पाउनेहरूमा जंगबहादुरका काकाका छोरा भगतजङ कुँवर पनि थिए। काजी जयबहादुर कुँवर काजीमै थमौती हुनका साथै च्याग्रा कौसी ढुकुटीका प्रमुख पनि बनाए। आफ्ना सौतेनी दाजु भक्तिवीर कुँवरलाई विशेष मान गरी राजदरबारको मुख्य हाकिम नियुक्त गरी कपरदार पद दिलाए। आफ्ना विश्वस्त अनुरुचीहरू सबैलाई एक एक स्थान दिएर बढुवा गरे। खास गरेर कोतमा मद्दत गर्ने प्रत्येकलाई एक एक तह माथि बढुवा गरे र अलिकति पनि आफ्नो विरोधी जस्ता देखिने जति सबैलाई खारेज गरे। यसरी यस पजनीले आफ्ना सब भाइहरूलाई सेनाको मुख्य मुख्य दर्जा दिलाएर पुरा सैन्य शक्ति नै आफ्नो परिवारभित्र पारेर जंगबहादुर साँच्चै नै शक्तिशाली भएको अनुभव गरे।